यदि यहाँहरू पनि वैदेशिक रोजगारमा हुनुहुन्छ तर अहिलेसम्म नेपाल सरकारले छुट्याएको वैदेशिक रोजगार कोटामा यदि आइपिओ भर्नुभएको छैन भने तपाईहरुले एउटा अपर्च्युनिटी मिस गरिरहनु भएको छ। अपर्च्युनिटी मात्र नभइकन यो एउटा तपाईले राज्यलाई रेमिटेन्स प्रवर्धनमा गरेको योगदानको एउटा कदर पनि हो, त्यसको पनि तपाईले मिस गरिरहनु भएको छ। यदि यहाँहरू यो क्याटेगोरीमा पर्नुहुन्छ, अहिलेसम्म आवेदन दिनुभएको छैन भने यहाँहरूले पनि यो बारे विचार गर्न सक्नुहुन्छ। यसको लागि आवश्यक कुराहरू म भन्छु, सजिलो छ। पहिला सुरुमा त सेयर बजारमा आबद्ध हुन चाहिने बेसिक कुराहरू चाहियो, डिम्याट चाहियो हैन। अनि डिम्याटमा दुईटा ब्याङ्क खाता हुनु पर्यो तपाईँको, एउटा नर्मल ब्याङ्क खाता पनि हुनु पर्यो जो डिम्याटमा लिङ्क भएको हुन्छ। अर्को चाहिँ यो कोटामा आबद्ध हुनको लागि तपाईसँग रेमिटेन्स खाता लिङ्क भएको अनिवार्य हुनैपर्छ है। अनि यसको लागि तपाईँले छुट्टै सिआरएन नम्बर प्राप्त गर्नुहुन्छ आफ्नो डिम्याट भएको संस्थाबाट। यसको लागि अब त्यो रेमिटेन्स एकाउन्टमा पछिल्लो 6 महिनामा कम्तीमा 50,000 इन्फ्लो भएको देखिनुपर्छ, त्यो स्टेटमेन्टबाट खोल्नुपर्छ, तब मात्रै तपाईँ इलिजिबल हुनुहुन्छ यसको लागि। अनि वैदेशिक रोजगारमा पर्यो भने तपाईँले जनरल पब्लिकमा आवेदन दिन मिल्दैन, दिनुभयो भने रिजेक्ट हुन्छ है। यी कुराहरू विचार गरेर तपाईँले चाहिँ आवेदन दिने बारे विचार गर्नु सक्नुहुन्छ। र अब रेमिटेन्स खाता पक्कै होला, त्यसको लागि लिङ्क कसरी गर्ने, के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा चाहिँ आफ्नो डिम्याट प्रोभाइड गर्ने संस्था ब्याङ्कसँग चाहिँ यो ब्याङ्क अथवा अरूसँग चाहिँ आजै सम्पर्कमा चाहिँ रहनुहोला। विदेशमा हुने साथीहरूले कतिपय त्यहाँ लोकल एजेन्टहरू पनि हुन्छ, जापानमा, कोरियामा, दुबईमा होइन, हरेक ब्याङ्कहरूको लोकल रिप्रेजेन्टेटिभ्सहरू पनि होला। होइन भने फोन अथवा अनलाइन माध्यमबाट पनि तपाईँले यो बारेमा आफ्नो डिपी जुन होल्डर छ त्यसलाई चाहिँ एकचोटि सम्पर्क गर्न सक्नुहुन्छ र यो अपर्च्युनिटीको चाहिँ फाइदा उठाउन सक्नुहुन्छ। धन्यवाद।